चारै दिशातिर यसरी। क्या नजारा हो। चारै दिशातिर चाहिँ के छ, रमाइलो छ, रमाइलो रमाइलो, स्वर्गीय स्वर्ग के हो आजै देखिएको छ। हेर्नुहोस्, यस्तो दामी छ भ्यू यहाँ। नदेखि अरू अर्को छैन त्यो प्लास्टिक, नदेखि प्लास्टिक हाल्दैन हो, त्यसमा हाल्दै हुन्छ। के बोड्का फेरि बाटा भएछ नि बोड्का। के खाइसक्यो त्यो माछा? हाम्रो त ज्यादा त खाइसकेन।
फेरि त्यो कतै चाम्रो क्या
चाम्रो पनि छ, हाम्रो त त्यत्रो यति खान सकिएन। अहिले पनि खायो, फेरि बेलुका खान्छ।
बस्छ चाडा।
गाउँघरको गल्ली बाटो। फुल फुलेको।
जताततै हरियाली फुल फुलेका छन् हैन, पानीका छहरा झरेका छन् अनि आँटी अम्माहरू पाकेका छन्। अब यो काँसहरू फुलिरहेछन् हैन, यसरी अम्माका रुखहरूमा अम्मा पाकिरहेछन्। बाटो बाटोमा विभिन्न खालका रङ्गी बिरङ्गी यो फुलहरू फुलिरहेका छन्। अनि योभन्दा पनि एकदम रोचक भनेको हाम्रो गाउँको के छ भने तपाईँहरूले तलतिर देख्न सक्नुहुनेछ यो काँस यस्तो छ, इन्क्रेडिबल छ यहाँको माहौल भनौँ अथवा के भनौँ, यो पुरै बाटो ढाकिरहेको छ यहाँनिर। यो पानी भनेपछि फेरि जताततै पानी पानी छ, हिलो। ल क्या सुन्दर छ नजारा। चारै दिशातिर यसरी क्या नजारा है। चारै दिशातिर चाहिँ के छ, रमाइलो छ, रमाइलो रमाइलो। स्वर्गीय स्वर्ग के हो आजै देखिएको छ। हेर्नुहोस् यस्तो दामी छ भ्यू यहाँ। ल ल ओ सर्लकै चाहिँ के छ भने बाटो पुरै ढाकेको छ। हिँड्ने बाटो यस्तो छ हालत, हिँड्ने बाटोको। यो तलतिर पानी छ, गर्मी छ हौ तेज रूपले।
गर्मी भइरहेको छ मलाई। यस्तै हो हजुर गाउँले परिवेश, यो रमाइलो छ, हरियाली छ, काँस फुलेको छ सेतै। यस्तै हो गाउँमा बस्दा एउटा छुट्टै प्राकृतिक मनोरम दृश्यसँग रमाउन पाइन्छ। साथमा के छ भने दुःख पनि धेरै छ गाउँमा, सुख छैन। पसिना बगाउनुपर्छ, दुःख गर्नुपर्छ। घामले मेरो पुरै डढिसकेको छ अनुहार है।
भन्छन् नि, सुख पायो भने मातिनु हुँदैन, दुःख पायो भने आत्तिनु हुँदैन। त्यही हो, जीवनमा दुःख सुख हाँसो रुदन त सधैँ भइरहन्छ। त्यस्तो परिस्थितिलाई पनि हाँसी खुसी जिउनु पर्यो। एक दिन दुःख गर्दै गएपछि कसो त्यो सुखको दिन पनि नआउला। त्यही आशहरूमा दिनहरू बितिरहेछन्। त्यही आशले आफ्नो गन्तव्य तय गर्दै हिँडिरहेछ। यस्तै खोला नाला उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै हिँडिरहेछ। खोला निरन्तर बगिरहेछ। उसको गन्तव्य भनेको कहाँ हो हैन, त्यो त टुङ्गो छैन, तर पनि ऊ बग्न छोड्दैन। हामी पनि त्यस्तै हो, मान्छेको जीवन पनि त्यस्तै हो, निरन्तर लागि पर्नु पर्यो। भिडियो खिचेको कस्तो दामी काँस छ अनि कम फुल्या त पुरै ढाकेको रोडै नि टाढा हिँड्नु।
माथि खराब
ए
सानो सानो खसेको पनि खाइया
ए घरमा को होला? बुवाहरू कोही
गएको
बुवाहरू कि बस्ती आएको बुढा
लेखा
दाल पनि छैन।
दाल।
आज आउनु होला एकछिन भएको त आइपुग्यो।
ए।
यो गाउँघर हो, बाटोमा हिँड्दाखेरि धेरै खालका मान्छेहरू भेटिन्छ, अनि गफ गफ गरौँ, रमाइलो हँस्यौली ठट्यौली होइन, त्यस्तै हो जीवन। जीवनमा धेरै सुख सहेल पनि चाहिएको छैन। जिन्दगी हाँसी खुसी बितोस्, मागेर खानु नपरोस्, दिएर खानु परोस्, कसैको कुभलो सोच्नु नपरोस्, सबैलाई राम्रो होस् भन्ने मान्यता राख्ने मान्छे हो। मलाई धेरै मान्छेहरूको भिडभाड तडक भडक भन्दा पनि जे छ आफ्नो त्यसैमा रमाउने मान्छे हो म। र दुःख भए पनि ठिकै छ, सुख भए पनि ठिकै छ, त्यो सबै कुरालाई एडजस्ट गर्न सक्ने सामर्थ्य पनि छ।
मान्छेहरू सुख खोजेर कहाँबाट पुगेर आउनु? हजुर, राहुल
मेरै फोटो खिचिदिनु।
ल।
देखेँ त।
देख्नु भएको छ?
देखेँ ल।
देख्नु नि।
हाम्रो केटीको नम्बर छ? हाम्रो केटीको नम्बर छ बाबुरामको?
नम्बर छैन त बाबा।
फोटो देखेँ।
तलतिर गएको र?
कहाँ झ्याउ कस्तो आपत पऱ्यो।
के भयो?
उता एउटा बाटो एउटा काठमाडौँ बाहिर कस्तै हेरेको बाबु।
कति बिहान हिँड्यो क्या त?
4 बजी
4 बजे। ल ल ल ल। तपाईँहरूलाई के थाहा त्यो मान्छे नि साथी जाँडको तालमा छ। के गर्नु, गाउँले छ परिवेश। अलिकति के छ भने एउटा नराम्रो लाग्ने कुरो भनेको चाहिँ अलिकति यहाँका मान्छेहरू हाम्रो गाउँहरूमा चाहिँ के छ भने अब हुन त अब पिर मर्का छ, दुःख छ होइन, खान त परिहाल्यो, तर पनि अब यो जाँड रक्सी खाने चाहिँ अलिकति अब धेरै जस्तो हाम्रो गाउँमा मगर मतलीहरू हुनुहुन्छ, अब उहाँहरूको पहिलेदेखि त्यही बानी त्यही हो होइन, त्यो खानु त परिहाल्यो। अनि त्यही भएर पनि अब कतिपय पुराना मान्छेहरू चाहिँ जाँड रक्सी खानुहुन्छ, हल्ला गर्ने, र त्यही कारणले गर्दाखेरि पनि उहाँहरूको आर्थिक अवस्था अलिकति कमजोर छ, त्यो पनि हो। तर अब अहिलेका जति पनि हाम्रा साथीभाइ छन् उनीहरूमा त्यो छैन, तर हामीभन्दा अलिकति अगाडिका पुस्ताहरूमा चाहिँ त्यो प्रवृत्ति पनि छ। अब जाँड रक्सी खाने मान्छेसँग धेरै डिस्कस गर्नु पनि राम्रो होइन, उनीहरूले जे भन्छन् त्यो कुरामा चाहिँ विश्वास लिनुपर्छ, मान्नुपर्छ, त्यही नै हो। त्यति गऱ्यो भने उनीहरू पनि खुसी हुन्छन्। मेरो चप्पल बजेर एकदम ठुलो आवाज आइरहेको छ। अब जति यो गाउँघर वनपाखा सुन्दर देखिन्छन् त्यति यहाँ शून्य छ, मान्छेहरूको चलबुल छैन। छन त छन्, अलिअलि हुनुहुन्छ पहिलाका मान्छेहरू, जुन अहिलेका मान्छेहरू हुनुहुन्न, अहिले धेरै जस्तो मान्छेहरू गाउँ बस्ती छोडेर चाहिँ गइसक्नु भएको छ। त्यस्तो परिस्थिति छ अहिले, के गर्ने।
ढाकेको छ पुरै। बहुत गर्मी भयो। सर्लकै के छ भने बाटो पुरै ढाकेको छ। हिँड्ने बाटो यस्तो छ हालत, हिँड्ने बाटोको। यो तलतिर पानी छ। गर्मी छ हौ तेज रूपले। एकदम गर्मी गर्मी भइरहेको छ मलाई।
यस्तै हो हजुर गाउँले परिवेश, यो रमाइलो छ, हरियाली छ, काँस फुलेको छ सेतै। यस्तै हो गाउँमा बस्दा एउटा छुट्टै प्राकृतिक मनोरम दृश्यसँग रमाउन पाइन्छ। साथमा के छ भने दुःख पनि धेरै छ गाउँमा, सुख छैन, पसिना बगाउनुपर्छ, दुःख गर्नुपर्छ। घामले मेरो पुरै डढिसकेको छ अनुहार है। भन्छन् नि, सुख पायो भने मातिनु हुँदैन, दुःख पायो भने आत्तिनु हुँदैन। त्यही हो जीवनमा दुःख सुख हाँसो रुदन त सधैँ भइरहन्छ। त्यस्तो परिस्थितिलाई पनि हाँसी खुसी जिउनु पर्यो। एक दिन दुःख गर्दै गएपछि कसो त्यो सुखको दिन पनि नआउला। त्यही आशहरूमा दिनहरू बितिरहेछन्, त्यही आशले आफ्नो गन्तव्य तय गर्दै हिँडिरहेछ। यस्तै खोला नाला उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै हिँडिरहेछ। खोला निरन्तर बगिरहेछ, उसको गन्तव्य भनेको कहाँ हो हैन, त्यो त टुङ्गो छैन, तर पनि ऊ बग्न छोड्दैन। हामी पनि त्यस्तै हो, मान्छेको जीवन पनि त्यस्तै हो, निरन्तर लागि पर्नु पर्यो। भिडियो खिचेको कस्तो दामी काँस छ अनि कम फुल्या त पुरै ढाकेको रोडै नि, टाढा हिँड्नु। ए ए घरमा को होला बुवाहरू? कोही बुवाहरू कि बस्ती आएको बुढा
लेखा
दाल पनि छैन। अझ आउँछ होला एकछिन भाषण पाएपछि।
गाउँघर हो, बाटोमा हिँड्दाखेरि धेरै खालका मान्छेहरू भेटिन्छ, अनि गफ गफ गरौँ, रमाइलो हँस्यौली ठट्यौली होइन। यस्तै हो जीवन। जीवनमा धेरै सुख सहेल पनि चाहिएको छैन। जिन्दगी हाँसी खुसी बितोस्, मागेर खानु नपरोस्, दिएर खानु परोस्। कसैको कुभलो सोच्नु नपरोस्, सबैलाई राम्रो होस् भन्ने मान्यता राख्ने मान्छे हो। मलाई धेरै मान्छेहरूको भिडभाड तडक भडक भन्दा पनि जे छ आफ्नो त्यसैमा रमाउने मान्छे हो म। र दुःख भए पनि ठिकै छ, सुख भए पनि ठिकै छ, त्यो सबै कुरालाई एडजस्ट गर्न सक्ने सामर्थ्य पनि छ। चेप्प पानीले भिजाइयो टाउको, अब पनि हल्का हल्का शीतलताको अनुभव भइरहेछ। अस्ति पारिपट्टि देखेका गाउँहरू खाली छन्, घरहरू अलिअलि छन्, तर पनि खासै मान्छेको बसोबास छैन। काँसै काँसको राजधानी भन्नुहुन्छ। काँसै काँस। सेतै देखेको छ खोलो माथिसम्म।
आज सँगै हिँड्नु भएको साथी। पर टाढै भाइ होला ल ल ल। Village lifestyle. Thank you for watching this my video. Next भिडियोमा भेट हुनेछ। Okay, bye, take care. चेप्प पानीले भिजाइयो टाउको, अब पनि हल्का हल्का शीतलताको अनुभव भइरहेछ।
पारिपट्टि देखेका गाउँहरू खाली छन्, घरहरू अलिअलि छन्, तर पनि खासै मान्छेको बसोबास छैन। काँसै काँसको राजधानी भन्नुभयो। काँसै काँस। सेतै देखेको छ खोलोमा यसमा। के तपाईँ आज सँगै हिँड्नु भएको साथी?
पर टाढै भाइ होला ल ल ल। Village lifestyle. Thank you for watching this my video. Next भिडियोमा भेट हुनेछ। Okay, bye, take care.